Hello, what's up and good evening guys होइन। म चाहिँ अहिले साँझतिर यसो लाएर निक्लेको बाहिरतिर। अगाडि चाहिँ पानी परेर लास्ट बोरिङ थियो। अहिले चाहिँ म चाहिँ हाम्रो यो भलिबल ग्राउन्डमा आएको, त्यही भएर एकछिन हेरफेर गर्नुपर्ने थियो होइन। यो तपाईँहरू पनि अहिले चाहिँ रुममै बसिराख्नु भएको छ होला। अहिले चाहिँ लुम्बिनी प्रदेशभरि पानी परेको छ भन्ने सुनेको छु होइन। र यतातिर त अगाडिसम्म पऱ्यो, अहिले चाहिँ ठिक छ मौसम, तर आकाशतिर चाहिँ बादल लागिरहेछ होइन, कालो कालो गरिरहेछ पुरा होइन। त्यही हो, तपाईँहरूलाई के कसो लाग्छ। तर एउटा चाहिँ मैले चाहिँ के भयो भनेपछि हिजो चाहिँ धेरै जसोलाई मैले चाहिँ सब्सक्राइब गराउन लगाइरहेको थिएँ। धेरै जसोले सब्सक्राइब गरिदिनु पनि भएको थियो र कसैले फेरि सब्सक्राइब गरिदिएर पछाडि फेरि अनसब्सक्राइब गरिदिनु भएको थियो होइन। ठिक छ, अब तपाईँहरूलाई राम्रो लागेन होला, गर्नुभयो, ओके ठिक छ। छोटो समय भए पनि माया देखाइदिनु भएको थियो, केही छैन। अब तर यसो चाहिँ नगरिदिनु होला मैले भन्छु होइन। अब धेरै सङ्घर्ष गरेको हुन्छु मैले पनि, के भन्छ धेरै भयो, लङ भिडियो भयो होइन। अब लङ भिडियो चाहिँ मेरो युट्युबमा आउँछ, सर्टको लागि हो, हेरिदिनु होला के कसो हुन्छ, कमेन्ट गर्नुहोस् राम्रो लाग्यो भने चाहिँ अगाडि के कसो गर्ने भनेर राम्रो राम्रो सुझावहरू दिँदै गर्नुहोस् होइन, यही भन्छु। ल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thanks for watching. So अब चाहिँ म चाहिँ यहाँदेखि जान लागिसकेँ होइन। के कसो हुन्छ, सायद क्यामेरामा त्यति क्लियरली आएको छैन होला जस्तो लागिरहेको छ होइन। अब साँझको मौसम हो, टक्क चिसो चिसो छ, जस गर्मी समय आउँदै थियो, बिचमै रोक्यो भनौँ कि के भनौँ होइन। यो अब धेरै कुरा त गर्न आएन होइन। अब उतातिरको भ्यू देख्न सक्नुहुनेछ। अब हेर्दै जाऊँ के कसो हुन्छ। भ्लग चाहिँ आजको चाहिँ आएन, दिनभरि पानी परेको भएको कारणले गर्दा म बाहिर निस्किन पनि पाएन। त्यही भएर एकछिन साँझको समयमा छोटो मिठो दिउँ भनेर एकछिन बाहिरतिर आएको होइन। के कसो लाग्छ त ट्याक्क लाएर कमेन्ट पनि हानिहाल्नु तपाईँहरूले चाहिँ। एकछिन चाहिँ साथीको रुममा जानु पर्यो, केटाहरू चाहिँ टक्क लाएर बसिरह होलान्, इन्जोय गरिरह होलान् होइन। अब रुममै बसेर अब म पनि बाहिरको आहा यति चिसो ताजा ताजा हावा ल्याउँदै गइरहेको छु होइन। ट्याक्क लाएर केटाहरू चाहिँ रुममै बसिरहेछन्, एकछिन जानु पऱ्यो। ल पारि चाहिँ सबजना खेलिरहेका छन् होइन। यही हो, अब एकछिन जान्छु के कसो हुन्छ होइन। यति फोहोर छ होइन यो खोला, ओ के भन्नु र। अब नयाँ सरकार चेन्ज भयो तर यो खोला चेन्ज भएन। डाइलग पनि थोरै थोरै दिउँ न होइन। अब यो थोरै थोरै दिन मन लागिहाल्छ। अब के कसो त्यो चेन्ज त भयो, तर अब के हुने चेन्ज, अरू त के चेन्ज हुने होला र। अब आखिरमा खाडी मुलुक जाने नै होला हामी जस्ता युवाहरू। यही छ, घुमघाम आनन्द तरिकाले गर्नुहोस्, जे भए पनि आफ्नो इन्जोय ल्याउनु, सबै कुराहरू रमाइलो हो भन्छु है मैले चाहिँ। ट्याक्क लाएर केटाहरू चाहिँ यो उमेर भनेको सधैँ रहिरहने उमेर पनि होइन, इन्जोय ल्याउनुहोस् कुनै पलहरूमा। म पनि यही उमेरदेखि हुर्केर आएको, तपाईँहरू पनि आउनुभयो होला, तर आजको यो उमेरलाई पनि तपाईँहरूले मिस नगर्नुहोस् होइन। ल ठिक छ, यो उमेरलाई पनि तपाईँहरूले चाहिँ उ नगर्नुहोस्। त्यो उमेरदेखि चाहिँ यो उमेरसम्म चाहिँ जानुपर्छ हामी चाहिँ होइन। ट्याक्क लाएर बिचको उमेरमा जानु सबैलाई छ, तर त्यो बिचको अवधिमा चाहिँ कति किसिमको आफूले इन्जोय गरियो, यादगार बनाउनु पर्छ कि आफ्नो लाइफलाई चाहिँ होइन। त्यही भन्छु मैले चाहिँ, जे जसो भए पनि। डाइलग चाहिँ धेरै दिएँ कि हो, गाह्रो छ गाह्रो छ। केटाहरूलाई एकछिन भेट्न जाऊँ। एकछिन चाहिँ भिडियो यहीँ स्टप गरेँ, डाइरेक्ट रुममा गएर देखाउँछु तपाईँहरूलाई। ट्याक्क लाएर केटाहरू के गरेर हामी हेर्दैछौँ। केटाहरू त टाल्सा लगाएर गएछन् त, कोही पनि छैन। ब्याड लक, गाह्रो छ गाह्रो छ। केटाहरू होला नि भनेर आएको, झन् कोही पनि नरहेछ। ठिक छ, केही छैन, बाहिरतिर जाउँ होइन। एक्लै भए पनि रमाइलो गर्नुपर्छ भन्छु मैले चाहिँ। ल एउटा भेट्यो फेरि पारी छ। यसलाई खोज्दै खोज्दै यहाँ गएको यो मान्छे यहाँ छ, हेर्नुहोस्। बचपनको लाइफ भनेको यो भन्छ क्या। यसलाई खोज्दै गएको होइन, यो चाहिँ कहाँ पुग्यो।
घुम्न गएको थिएँ।
भाँडा माझ्नु पऱ्यो, गाह्रो छ गाह्रो छ जिन्दगी होइन।
गाह्रो छ।
ल कहाँ भिडियो बनाउँदै गएको थिएँ यार।
कहाँ आइस?
जा फेरि रुममै जाऊँ फेरि।
जाउँ जाउँ।
ल यो पल के फर्केर आउला फेरि।
ओए।
तपाईँ जानु।
मलाई नि खेलाउ न,
यसलाई पनि खेलाउ रे।
खेलाउ न मलाई।
तपाईँको हात पुऱ्याउँछ।
हुन्न कि मम्मी खै
के रे के रे के रे?
मम्मी घर।
के गर्दै हुनुहुन्छ?
आहा,
मम्मीले त बोलाउनु भएको छ।
बोलाउनु भएको छ?
अनि घर नगएर यति रातिसम्म किन बसेको त?
जाऊ घर जाऊ, चिसो बिरामी हुनुहुन्छ, जाऊ
जाऊ है घरमा जाऊ है अब है।
जाके छोरा जाके छोरा सुरा लाछु।
हाँ
त्यो जाऊ के
ज्याकेट छ र छैन हो? ज्याकेटले मात्रै हुँदैन के, चिसो हुन्छ। हेर यो पानी पऱ्यो अहिले।
जाऊ है।
मम्मी खेल्नु
मम्मीले खेल्नु भन्नुभयो, रुममा नबस्ने भन्नुभयो, अनि दिनभरि दिन
उता तपाईँ उता अङ्कलले उ भन्नुभएको छ भन्न जाऊ। मलाई चिन्छौ नि? नि म को?
के थाहा?
के
ठुलो बुबा।
कोरे कोरे?
ठुलो बुबा भने है।
ल ठिक छ। अब तिमी फेरि किन चुपचाप लागेको त?
जाऊ जाऊ, जाडो हुन्छ जाऊ।
के बोल न। घर जाऊ है, छिटो जाऊ घर जाऊ।
मम्मीले किन आयो भनेपछि ऊ तपाईँसँग बोल्ने अङ्कलले पढाइदिनु भयो भन्ने। जाऊ
ओ घर जाऊ क्या तिमीहरू, कहाँ यहाँ बसेर यस्तो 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 हेर, रात परिसक्यो होइन, दिनमा त खेल्दा केही हुँदैन, रात परिसक्यो, अहिले घर जानुपर्छ बुझ्यौ?
है। भने है, के भन्यो भनेपछि है, त्यहाँ अङ्कलले माया मान्नु भएको छ भने
ल घर जाऊ है, यसो चिसोमा नखेल, जाऊ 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 घर जाऊ घर जाऊ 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 घर। तिम्रो कहाँ घर कहाँ हो?
मेरो
जाऊ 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 घर जाऊ घर जाऊ।
है, के भन है, अङ्कलले माया मान्नु भएको छ भन है।
ल माया मानिरहेको छ अरे यसले चाहिँ होइन, पठाइदियो।
पुलकको छोरी हो कि
गाह्रो छ गाह्रो छ उसको चाहिँ। ल सुस,
के गर्नु, छम्माहरूले छोरी छोरी पाइसक्यो,
ओ उसको एक्सले चाहिँ छोरी पाइसक्यो अरे। गाह्रो छ गाह्रो छ।
गाह्रो छ।
ल तिमीहरूलाई खोज्दै खोज्दै म रुममासम्म गएको नि म।
हो ठिक छ, केटा छ बाहिर गएको थिएँ, सुन्दर पसल।
सुन्नु खै त? ठिक छ ठिक छ, पछि देखाउँछु तपाईँहरूलाई, हेर्दै हेर्नुहोस्। अहिले चाहिँ म चाहिँ ट्याक्क केटाहरूको कोठामा आइसकेँ, आइसक्यो भन्दा पनि फेरि फर्किएर आइसक्यो, फेरि रिटर्न कम ब्याक। ल फेरि बुढीको कल आइसक्यो, एकछिन म कल रिसिभ गर्छु, त्यसपछि तपाईँहरूसँग।